साथीहरू हरेस खायो म चाहिँ। अब चाहिँ यो मकै पनि लास हो। ओह, इस्कुसको मुन्टा त बिहाल, यहाँ हेर्नुहोस् बिहाल। उसको मुन्टा र रातो पलङ्गी गरेको चाहिँ बेलुका चाहिँ सब्जी चाहिँ यहाँ हेर्नुहोस् न, यी यो बस्तीकै रहेछ हो। बर्खाको किराहरू कराइरहेछ टाक टाक टिक टिक टाक। हेलो साथीहरू, नमस्ते सबैजनालाई, मेरो प्यारो साथीहरू है। म चाहिँ अहिले चाहिँ बारीमा छु है साथीहरू। ढिलो ढिलो भिडियो बनाएको। यहाँ चाहिँ हजुरहरूलाई म के देखाउनु गइरहेको छु भने चाहिँ है, यहाँ चाहिँ मेरो बर्बाद गरेछ आज बेलुका चाहिँ साथीहरू। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दा यहाँ चाहिँ म चाहिँ मकै बारीमा आएको छु। हाम्रो चाहिँ अब चाहिँ केही पनि हुनु दिँदैन है साथीहरू। म चाहिँ यहाँनिर हेर्नुहोस्, हिजो बेलुका चाहिँ आएर चाहिँ बँदेलले चाहिँ मेरो सिबी मकै है इस्कुसको मुन्टा खाँदै थियो, इस्कुस पनि ब्लाङब्लुङ पार्दैछ बँदेलले हो। हजुरहरू, म चाहिँ हजुरहरूलाई त्यो देखाउन आएको। अब चाहिँ केही कुरो पनि म चाहिँ रोप्दिनँ पनि, अर्ग्यानिक भिडियोहरू चाहिँ अब चाहिँ हुँदैन साथीहरू। हेर्नुहोस् है, यहाँनिर सिबी फल्नु थालेको थियो, प्लाक्क पार्दैछ, म त मनै भाँच्यो साथीहरू। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त सिबी भर्खर फल्नु थालेको थियो यहाँनिर हेर्नुहोस् न। यी यस्तो बनायो, अब सब्जीहरू गएको, यी मकै ब्लाङब्लुङ हेर्नुहोस् त। सिबी त यी एक ड्याङ त उता टाकटुक पल्टाएछ आज बेलुका आएर त्यो सबै सक्छ साथीहरू। यहाँ मकै हेर्नुहोस्, यी यस्तो गरिदिएको छ, यी उगेर लगाएको जस्तो पो गरिदिएको छ साथीहरू, परसम्म खनेछ। यी अब चाहिँ केही खानु दिँदैन साथीहरू, हरेस खायो म चाहिँ। अब चाहिँ यो मकै पनि लास हो, अब आज बेलुका आएर त शेष पार्ने रहेछ क्या यो पनि। यहाँ हेर्नुहोस् न, अब यो मकैहरू उखालेर यो सिबी के खोजेको त्यस्तो, अब यसलाई मार्नु पनि भेट्दैन हो। यो जङ्गलको कुरो हो, जङ्गलको छेउमा घर भएर पनि होला। यता हेर्नुहोस् न, हरियाली भइरहेको थियो शेष। अब चाहिँ केही लाउँदिनँ म, केही लाउँदिनँ। अस्ति खुर्सानी पनि लायो, अदुवाहरू पनि शेष पार्ने रहेछ आज बेलुका आएर चाहिँ। अब चाहिँ म चाहिँ हरेस खाएँ साथीहरू, एकदम हरेस खाएँ है। हेर्नुहोस् है, यी मस्यामहरू रोपेको योहरू पनि अब आश छैन साथीहरू, बँदेलले केही नराख्ने रहेछ। यो सिबीहरू आश छैन, अब पल्लोपट्टिको एक ड्याङ त सकिहाल्यो, यो पनि आश छैन, यहाँतिर खदालेर हेर्नुहोस् है सकेछ त हाम्रो फल्दै गरेको थियो रहेछ शेष। अब चाहिँ केही राख्दैन बँदेलले। हेर्नुहोस्, हामी चाहिँ अब जङ्गलकै छेउमा छ नि त हाम्रो चाहिँ घर चाहिँ, तर जङ्गलको छेउमा नभए पनि हाम्रो घुर्यान घुर्यानमा आउँछ साथीहरू। हेर्नुहोस् है, यस्तो गर्छ। हामीले चाहिँ अब अर्ग्यानिक चिजहरू चाहिँ बारीमा लाएर खान्छु भनेर नसिकाउँदा पनि हुन्छ साथीहरू। धेरै साल भयो यसरी बँदेलले हाम्रो चाहिँ खाइदिएको के उपद्रो गरेको हो। यस्तो चाहिँ भिलेज लाइफ स्टाइलको यहाँनिर अब उयो खुर्सानीहरू लगाएको छ, यता अदुवा लगाएको छ, योहरू पनि आश छैन साथीहरू। अब चाहिँ यति नै रहेछ है। यसको पनि शेष। यहाँबाट चाहिँ आफै हिँडेको, यहाँनिर बँदेल हिँडेको उयो हेर्नुहोस् है, यहाँ यता उँभोबाट आएको रहेछ। यस्तो गएर चाहिँ उतालाई इस्कुस हेर्नुहोस् त, मेरो मुन्टा खाने इस्कुस उतालाई हेर्नुहोस् न, केही राख्दैन साथीहरू। यहाँ हेर्नुहोस् है, ओह इस्कुसको मुन्टा त बिहाल, यहाँ हेर्नुहोस् बिहाल भइरहेको छ। अस्ति पानी हालेर मल हालेर भाउजू मैले यस्तो गरिदिएँ इस्कुसको मुन्टा चाहिँ साथीहरू। हाम्रो चाहिँ अब अर्ग्यानिक सब्जी चाहिँ केही पनि हुँदैन, बँदेलले उपद्रो गरेर चाहिँ केही कुरो हुँदैन। हेर्नुहोस् यस्तो छ। अब चाहिँ केही पनि लाउँदिनँ, मकै पनि हुनु नदिने रहेछ। लु साथीहरू, मेरो चाहिँ बँदेलले सकेर चाहिँ विरक्त भएर चाहिँ यी अब चाहिँ यस्तो परबाट ल्याइदिनु भएको हाम्रो आसेङले हाम्रो छिमेकीमा चाहिँ बाँडेर खाने गर्छ हो। यी इस्कुसको मुन्टा र रातो पलङ्गी, यो चाहिँ पालङ्गी साग चाहिँ खानु सक्यो भने चाहिँ एकदम दबाई हो साथीहरू। म चाहिँ नानी ल्याएर भर्खर आइपुगेको ट्युसनबाट। अन्त यहाँ चाहिँ सब्जी हेर्नुहोस्। अब चाहिँ म बारीमा लाउँदिनँ साथीहरू, किनकि बँदेलले चाहिँ अब मेरो दुःख मात्रै खाइदियो हो। अब चाहिँ म यसरी नै अब पैसा हुँदा किनेर खान्छु, नहुँदा म आँटाको झोल भए पनि खान्छु साथीहरू। म चाहिँ बारीमा चाहिँ दुःख गर्दिनँ। अब चाहिँ यहाँ हेर्नुहोस् अर्ग्यानिक सब्जी चाहिँ ओल्लो घर पल्लो घर हामी चाहिँ भयो भने चाहिँ यसरी बाँडेर खान्छ। हेर्नुहोस् आसिङले ल्याइदिनु भएको यो चाहिँ म चाहिँ यसको मुन्टा चाहिँ छिटो बिग्रिन्छ, यो चाहिँ म छिटो खान्छु। यो पालङ्गी साग चाहिँ म चिलिम्चीमा पानी कम्ती गरेर उयो गरेर राख्छु, अन्त त्यसरी नै खान्छु साथीहरू। हेर्नुहोस् अब चाहिँ बारी चाहिँ बुट्टी, बारीमा चाहिँ बुट्टी है बुट्टी साथीहरू। मलाई चाहिँ विरक्त भयो, मेरो टाकटुक सकिदियो सिबी मकै। आज बेलुका त अदुवा पनि सक्छ होला साथीहरू है। गाउँ बस्तीमा चाहिँ धेरै गाह्रो छ अहिले चाहिँ हाम्रो गाउँ बस्तीमा चाहिँ। बँदेलले चाहिँ केही नै खानु दिँदैन साथीहरू। बँदेललाई चाहिँ के गर्नुपर्ने आइडिया सिकाइदिनु होला है साथीहरू। अब त्यही त भन्नु पर्यो, अन्त केही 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 खानु दिँदैन है। सब्जी हेर्नुहोस् न बिचार आसेङले ल्याइदिनु भएछ मुन्टा यस्तो कलिलो। आसेङहरूकोमा चाहिँ उता भएर होला बँदेल आउँदैन नि त। अन्त बिचराहरूले इस्कुसको मुन्टा पनि ल्याइदिनु भएछ। हेर्नुहोस् सब्जी चाहिँ यो चाहिँ अँध्यारो रुममा लुगा फेर्दैछ है। हेलो गाइस हौ, यिनीहरू चाहिँ मैले अहिले ल्याएर आएको है साथीहरू।
लु हाम्रो गुम्बा पनि हेर्नुहोस्, यहाँबाट चाहिँ कस्तो दामी देखिरहेछ। घाम अलिकति छ है साथीहरू, हेर्नुहोस् है। लु गुम्बाको दर्शन पनि पाइहाल्छन् साथीहरू यहाँ घरैबाट। हेर्नुहोस् मेरो मकैबारी चाहिँ जरमटै थियो। आशा छैन साथीहरू, बँदेलले उता त सिबी सबै त सकेछ। आज बेलुका त यो अदुवाहरू पनि सक्छ होला, आश छैन। अब चाहिँ मेरो चाहिँ मन मर्यो साथीहरू। साथीहरू आज चाहिँ म गनगन गरेको चाहिँ बेलुका चाहिँ सब्जी चाहिँ यहाँ हेर्नुहोस् न, यो बस्तीकै रहेछ हो, इस्कुस पनि बस्तीकै, करेला चाहिँ होइन होला, बस्तीकै हो। अन्त निम्बु हेर्नुहोस् त, सब्जी चाहिँ आज चाहिँ मालामाल छ साथीहरू। हेर्नुहोस् यहाँनिर हेर्नुहोस् के के खाने हौ, इस्कुसको मुन्टा, यता रायो साग, यो हरियो चाहिँ के भन्छ भाउजू, पालङ्गी, लट्टे, लट्टेको साग नछेल्नु त, लट्टेको साग अरे यो रातो पालकी साग छेलेर के भाउजूले। यहाँ हेर्नुहोस् है अर्ग्यानिकै, यो चाहिँ प्योर अर्ग्यानिक, आफ्नो बारीमा नभए पनि यस्तो छ है साथीहरू। यो चाहिँ ल्याइदिएको, यो भाउजूले ल्याउनु भएको उताबाट। इस्कुसको मुन्टा, म यहाँ केलाउँदैछु साग। आज चाहिँ साग खाने हो, बेसी सब्जी खानु हुँदैन, दुःख छ साथीहरू। अन्त यहाँ चाहिँ अहिले मेरो बुढोले ल्याएर आउनु भएको माथि दोकानबाट। इस्कुस अब फर्स्ट फर्स्टमा निस्केको त एकदम मिठो हुन्छ नि त साथीहरू। यहाँ चाहिँ अब योहरू चाहिँ बस्छ कि, यो चाहिँ अलिक बिग्रिने चान्सेस छ हो, यो बिग्रिने चाहिँ छिटो खानुपर्छ साथीहरू। ल आज चाहिँ सब्जीको बजार भयो साथीहरू। ए हेर्नुहोस् आसिङ साइलाले मुन्टा र रातो साग, यो लटेको साग र यो भाउजूले हो। ल है अर्ग्यानिक साथीहरू। साथीहरू मैले चाहिँ यहाँ चाहिँ साग केलाएको छु है अहिले बेलुकाको लागि चाहिँ। हेर्नुहोस् है यहाँ चाहिँ टमाटर, प्याज है, खुर्सानी एउटा, त्यहाँबाट अदुवा चाहिँ मैले यहाँ रेडी गरिरहेको छु। लसुन चाहिँ म खाएको छुइनँ अहिले, साग बाँडिरहेको छु मैले है। अन्त यहाँ सिम्पल प्रकारले पकाउने हो। मैले त्यो कराईमा चाहिँ तेल हालिसकेको छु, कराई चाहिँ मेरो चाहिँ यस्तै हो। यहाँनिर चाहिँ तेल खरिँदैछ। बेलुकाको चाहिँ यो सब्जी बेसी भएर के पकाउँ पकाउँ भयो नि त आजको दिनमा चाहिँ, अब अरू दिन चाहिँ गाह्रै छ। आज चाहिँ अब सब्जी चाहिँ लु यिनीहरू चाहिँ टेस्ट आउँदैछ, फटाफट पर्दैछ साथीहरू। भुइँमा बसेर चाहिँ पलङमा ल्याट्याप्याट्याइ हुन्छ नि त। बाहिर यार ओइ यो रिसाइरहेको छ मसँग, अब सिर्कानी बस्नु मात्रै छ यसको बाँकी। फटाफट फटाफट पऱ्यो। अब म सब्जी पकाउने हो साथीहरू, हजुरहरूलाई पकाउँदै गरेको देखाउँदिनँ है। अब चाहिँ यता खाना पाक्दैछ, ऊ दाल पाक्यो, भाउजूले यता मुलाको अचार काट्नु हुँदैछ अचारको लागि। साथीहरू बेलुकाको नजारा हेर्नुहोस् है, यहाँनिर यहाँ माथि चाहिँ टुरिस्ट छ। अहिले चाहिँ बेलुकाको 8 बज्यो। हामी खानासाना खाएर पनि म चाहिँ एकछिन यहाँ बाहिर निस्केको। हेर्नुहोस् है कुहिरो लागिरहेछ है, बर्खाको किराहरू कराइरहेछ, टाक टाक टिक टिक टाक टाक टिक टिक सुन्नु हुँदै होला है। ए रातिको पानी छिटिँदैछ साथीहरू, यस्तो छ, टाक टाक टिक टिक टाक टाक टिक टिक कराउँदैछ है। पानी चाहिँ पर्छ राति चाहिँ हो। अघि पनि भुसभुस परेर उक्रेको। हेर्नुहोस् है साथीहरू, लु रात पनि पर्यो। हामी चाहिँ खानासाना खाइसकेर चाहिँ एकछिन यहाँ बाहिर निस्केको। यहाँ नानीहरू चाहिँ पढिरहेछ। लु पङ्खाको बोट हेर्नुहोस् त यहाँनिर। यता हाम्रो गुम्बा गाउँ साथीहरू हेर्नुहोस् है, कालिम्पोङहरू पनि देखिरहेछ। आज चाहिँ कम्ती कम्ती देख्दैछ। यो चाहिँ पङ्खाको रुख हेर्नुहोस् है, कत्रो ठुलो भएको छ। बढेर रुख चाहिँ अन्त यत्रो थियो, अहिले हेर्नु नि यत्रो अल्को भएको छ।